लामो समयदेखि प्रकाश सुवेदीजी, कतिले उहाँलाई चुल्ठे अङ्कल पनि भन्दा रहेछन्, चिप्ल्याउने अङ्कल पनि भन्या सुने होइन, त्योभन्दा उहाँ मुसु मुसु हाँस्नुहुन्छ, माइन्ड गर्नुहुन्न, त्यो चाहिँ उहाँको सहन शक्तिलाई म सलाम गर्छु। प्रकाश सुवेदीजीले लामो समयदेखि पल शाहसँग इन्टरभ्यू गर्न खोजिरहनु भएको थियो। उहाँले इन्टरभ्यू गर्न बिचबिचमा खोजेको तर नपाएको झोकमा पल शाहका बालको खाल उतार्न खोज्ने मान्छेलाई पनि मौका दिनुभयो। हामीले बडो सूक्ष्म तरिकाले अवलोकन गरिरहेछौँ र पल शाहको बारेमा नेगेटिभिटी फैलिने गरी विभिन्न तमासाहरू पनि भएको हामीले देख्यौँ। तर मलाई लाग्छ प्रकाश सुवेदीजीको यति लामो जर्नीमा यति धेरै एपिसोडमा जम्मा जम्मी 3 एपिसोडमा मात्रै पल शाह त्यो प्रोग्राम एटेन्ड गर्नुभएको रहेछ। अहिलेको प्रोग्राम पल शाह अत्यन्तै इमान्दार, निष्पक्ष, निश्चल भावनाका साथ प्रस्तुत भएको, तर त्यस्तै पऱ्यो भने पल शाहको भविष्यको बिहानी भाँडिने हो कि भन्ने टाइपका भाँडभैलोपूर्ण प्रश्नहरू पनि आएको, कन्ट्रोभर्सीमा हाल्न खोजिएको देखियो, तर पनि प्याचअप गर्न खोजेको, फेरि पुनर्मिलन भएको, दुईटाको बिचमा केही सहमति भएको र नयाँ तरिकाले जाने सम्झौता भएको, खास गरी प्रकाश सुवेदीजी रजतपट अङ्कल र उहाँको पल शाहजीको विषयमा म्युजिक भिडियोको किङको विषयमा भन्ने कुरो त्यहाँ देखिन्छ। तर म दुई चारवटा कुरामा असन्तुष्ट रहे पनि सालाखाला त्यो इन्टरभ्यू हेर्न लायक छ। पल शाहको जीवनका राम्रा इन्टरभ्यूमध्ये त्यो पनि हो र त्यहाँ उहाँले हृदय निचोरेर दुधको दुध पानीको पानी छुट्टिने गरी सही साँचो कुरा पल शाहले बोल्नु भएको छ।
त्यस्तो पल शाहले अब यो बिचमा जब उनको चलचित्र पनि चलेन होइन, उनको एकदमै नेगेटिभिटी बढिरहेको बेलामा जसरी योभन्दा अगाडि समीक्षा अधिकारीको त्यो इन्टरभ्यूले एउटा टर्निङ पोइन्ट ल्याएको थियो उनको लाइफमा, त्यस्तै यो इन्टरभ्यूले चाहिँ एउटा पोजिटिभिटी ल्याउँछ भनेर पल शाह आएको भनेर पनि अहिले धेरैले विश्लेषण गरिरहेका छन्।
यदि त्यसो हो भने राम्रै हुनेछ। पल शाहजीलाई बिचमा जुन क्याजुअलिटी क्षति पुग्यो विभिन्न प्रचार दुष्प्रचारले, त्यसको एउटा क्षतिपूर्ति कम्पेन्सेसन पनि यसबाट हुनेछ। तर मलाई जहाँसम्म लाग्छ पल शाहको करियर डिजास्टर भयो, पल शाह अब चलचित्र क्षेत्रका 12औं खेलाडी भए, अब उनलाई कुनै मौका छैन, पल शाहलाई टाटा बाई बाई गरौँ, अब उनको स्कोप भनेको म्युजिक भिडियो मात्रै हो भन्नेहरूलाई फेरि एकचोटि रिइनिङ गरेर यो तेस्रो इनिङ हुन्छ उनको। पहिलो उनी म्युजिक भिडियोबाट सिफ्ट गरेर अथवा प्रमोसन भएर चलचित्रमा हङ्गामा मचाए, म यस्तो गीत गाउँछु टाइपका फिल्महरू खेले। अहिले सेकेन्ड इनिङ अलिकति निराशाजनक भयो, जबकि पुजार सार्कीको राम्रै व्यापार भयो, तर यो अहिले फेरि नयाँ आएको फिल्ममा अलिकति उनलाई ठुलो धक्का भयो। अब कुन कुन फिल्मबाट, कल्ली लगायतका फिल्मबाट निकालिएको भन्ने हल्ला चल्ला उनलाई घाटा पर्यो, तर म्युजिक भिडियोमा त बवालै छ होइन। म ढले ढले भन्नेले पनि राम्रै भ्युजको सलामी खाएको मैले देखेँ। तर जहाँसम्म मलाई लाग्छ प्रकाश सुवेदीजीले घरि धुरीमा पुऱ्याउने, घरि धुरीबाट फुत्त झारिदिने काम चाहिँ गर्नु भएन, किनभने तपाईँ भनेको त नेपाली फिल्म इन्डस्ट्रिजको रङ्ग पत्रकारिताको मसिया हो, तपाईँ माइबाप हो, तपाईँ हेडमास्टर हो। हेडमास्टर माइबाप वा मसियाले जुनियर कलाकारहरूलाई हेरेसमेन्ट हुने गरी, उनीहरूको मनोबल गिर्ने गरी उनीहरूलाई कन्ट्रोभर्सीमा राख्ने काम गर्नु हुँदैन। अब तपाईँले कमसेकम यो राम्रो कि त्यो राम्रो, यो ठिक कि त्यो ठिक, कुन रूपमा चिन्नुहुन्छ भन्ने कन्ट्रोभर्सियल प्रश्न गर्नु भएन। हुन त प्रकाश सुवेदीको कार्यक्रम भनिन्छ, त्यसैको लागि हेरिन्छ, त्यो कन्ट्रोभर्सीको लागि नेपाली समाजमा नेगेटिभिटी पनि बिक्छ भन्ने प्रकाश सुवेदीलाई राम्रोसँग थाहा छ। अब उहाँले त्यो एउटा तेल दिँदै यो विवादित तेल भनिदिनु हो, अब विवादित हो भने किन दिएको त? यो कुरो पनि त आउँछ नि त। कुनै तेल दिँदा श्रीकेश तेललाई उहाँले दिएपछि त अनि कस्तो राम्रो उत्तर दिनुभएको छ नि पल शाहले, नेपालकै उत्पादन हो, म प्रयोग गर्छु भनेर। त्यस कारणले गर्दाखेरि फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। अब यस्तो लाग्छ कि मानव पल शाह डिजास्टर हुने भए र प्रकाश सुवेदीले रेट्रोफिटिङ गरिदिनुहुन्छ अथवा उहाँलाई रिब्रान्डिङ गर्नुहुन्छ भन्ने याचना गर्न पल शाह त्यहाँ गएको गरी त्यहाँ इम्प्रेसन दिन खोजिएको छ, त्यो पनि गलत हो। किनभने पल शाहको सूर्यमा पल पल उदाइरहने सूर्यमा भलै केही बादलहरू लाग्यो, ग्रहण लाग्यो, यसको मतलब पल शाहको करियर धुमिल भयो, खतमै भयो, डिजास्टर भयो, पानी पिउन पाएन भन्ने अवस्था त होइन। उनी फेरि उठ्छन्, अहिले लडेका मात्रै हुन्, धुलो टकटक हुन्छन्, अगाडि बढ्छन्, उनको करियरमा कुनै पनि समस्या छैन। तर त्यहाँ राखिएका केही कन्ट्रोभर्सियल प्रश्नले पल शाहलाई अलिकति केही समस्या चाहिँ पार्न सक्ने मैले देखेँ।
त्यो प्रश्नमा हामी आउँला होइन। जस्तो अब के भन्छ, हिजो त्यहाँ पहल शाहले चाहिँ अन्तर्वार्तामा जुन त्यहाँ उनको घटनाको बारेमा पनि धेरै कुरा भएको थियो र त्यसमा चाहिँ जो अब गायिकाको विषयमा उता दुर्गेश थापाको बारेमा केही बोल्लान् भनेर धेरैले एउटा अपेक्षा गरेका थिए, तर उनले दुवैजनाको बारेमा त राम्रो राम्रो मात्र कुरा गरे होइन। एकदमै अहिलेको चर्चित गायिका, मिठो स्वर भएको, एकदमै चलेको भनेर भने त्यहाँ अब तिनजना रोज्दा पनि उनले गायिकालाई नै रोजे, यता दुर्गेश थापाको पनि उनले एकदमै तारिफ गरे। यसलाई चाहिँ तपाईँले कसरी?
अमेजिङ, यसैलाई भनिन्छ ग्रेटनेस, पत्थरको जवाब फुलले दिएको। अर्थात् पल शाहले विगतमा जुन जुन पीडाहरू भोग्नुभयो, जसरी गुज्रिनुभयो, त्यसलाई उहाँले भुल्न चाहेको देखियो। पल पलका ती कहानीहरू उहाँ फेरि आफ्नो अर्काइभमा खोजी खोजी हेर्न चाहनुहुन्न। उहाँले अतीतबाट पाठ सिकेर अगाडि बढ्न खोजेको देखियो। जस्तो आमाले पनि त्यो घटनाको 2-3 महिना 4 महिनापछि थाहा पाएको भन्ने एउटा आश्चर्यजनक कुरा भयो होइन। अब यहाँ जहाँसम्म दुर्गेश थापाजी र समीक्षा अधिकारी बहिनीको विषयमा छ, उहाँले दुर्गेश राम्रै साथीको रूपमा लिनुभएको छ, को दाई को भाइ भन्ने विषयमा पनि रमाइलो जवाफ दिनुभएको छ। अब गायिकाको रूपमा समीक्षा अधिकारी नै अब्बल हुन्, 3जना गायिकाको नाम दिएको थियो, त्यसमा समीक्षा अधिकारी नै राम्रो हो भन्ने जवाफ उहाँले दिनुभएको छ। हुन त कतिपयले यसलाई कानुनी हिसाबले पल शाहले रेस्क्यु हुने हिसाबले, उद्धार हुने हिसाबले बोलेको चलाखीपूर्ण जवाफ हो, यो प्री प्लानिङ क्वेसन हो भनेर पनि भन्छन्। कतिपयले प्रकाश सुवेदीजीले नै समीक्षा अधिकारी र पल शाहजीको बिचमा मनोमालिन्य भयो हटाइदिने गरी त्यो तारतम्य मिलाएको भन्छन्। जेसुकै होस्, it's doesn't matter for me. तर महत्त्वपूर्ण कुरा चाहिँ के भने मिलियन्स डलर अफ क्वेसन्सको रूपमा चाहिँ मैले के पाएँ भने जस्तो त्यहाँ केही प्रश्नहरू उब्जिए, त्यसको जवाफ त त्यहाँ आयो नै, तर आउनु पर्थ्यो, अलि ढिलो आयो। कुन जवाफ भने जस्तो समीक्षा अधिकारी र पल शाहको बिचमा के शत्रुता छ र? छैन नि, त्यस्तो काटो छिनो छ र? योभन्दा अगाडि पनि त एउटा स्टेजमा उनीहरूले सँगै सेयर गरे, प्रशंसै गरे देखियो। अब यहाँ चाहिँ कस्तो भ्रम फैलाइयो भने ओहो, समीक्षा अधिकारी र पल शाहको बिचमा अहिले शीतयुद्ध छ, यो फलाना तिलाना ढिस्काना, यो केटीहरूको मामिलामा पनि पल शाहको यो छ भनेर यो अतिरञ्जित र वाहियात किसिमको प्रचारबाजी गरियो। अब मलाई अलिकति चित्त नबुझेको कुरा चाहिँ के भने 3जना उम्दा टप गायिकालाई देखाएर यो फलाना तिलाना ढिस्कानामा को राम्रो किन सोध्या? त्यहाँ को को सोधेको छ अरे? एकजना एलिना छ, हो रचना, हेर्नुहोस् त्यसमा समीक्षा नै भनिदिनु भयो पलले होइन। यो चाहिँ के हुन्छ भने नि यस्तो, अब त्यहाँ एक ठाउँमा सोधेको रहेछ बालेन शाह मनपर्छ कि राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र। अब हेर्नु है, अर्थ न वर्थ गोविन्द गाई टाउको औषधि नाइटो बलाई भने यही हो। तपाईँलाई म भन्छु, तपाईँलाई अचानक मैले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प मनपर्छ कि गगन थापा भनेर सोध्न मिल्छ? त्यस्तै सोध्या जस्तै भयो कि हो। अब राजा ज्ञानेन्द्र भनेको सिपेच लगाइसकेको, अनुभव प्राप्त गरिसकेको र हाल सम्मानित व्यक्तित्वको रूपमा नारायण हिटीमा बाट निर्मल निवासमा बसिबक्सिएको व्यक्तित्व हो। अब मेयर बालेन शाहज्यू भनेको काठमाडौँ मेट्रोपोलिटन सिटीको अति लोकप्रिय मेयर हुनुहुन्छ। अब दुई व्यक्तित्वको बिचमा कुनै तालमेल हुने, टक्कर हुने केही त्यस्तो परिवेशै छैन, ब्याकग्राउन्डै अलग छ, सबै कुरो अलग छ भने कम्पेयर गर्न मिल्छ? अल्बर्ट आइन्स्टाइन राम्रो कि टम क्रुज, के भन्ने मैले? अब टम क्रुज हलिउड नायक, Albert Einstein theory of relativity प्रतिपादन गर्ने विश्वप्रसिद्ध वैज्ञानिक। यस्ता उटपट्याङ वाहियात 3 न 13 को क्वेसन नगरौँ। अर्को कुरो, यहाँ झगडा पनि बढ्छ, तनाव पनि बढ्छ। अब अर्को फाल्तु र अत्यन्तै उरन्ठोको प्रश्न उहाँले के राखिदिनु हो भने कुनै पनि व्यक्ति प्रश्नकर्ता चाहिँ तटस्थ हुनुपर्छ। सार्थक अन्तर्वार्ताको एउटा सार्थक बहसको त्यो प्रमुख कुरा हो। उहाँले आफ्नो पनि फोटो देखाउनु भयो, आफूलाई त सन्तोष देउजाजीसँग तुलना गर्नुभयो। जबकि एउटा कुरा के भने सन्तोष देउजाजी अहिलेको यङ जर्नलिस्टहरूमा उहाँको राम्रो अहिले नाम छ, ब्रान्ड छ, ठिक छ। तर यो पनि त हो नि, जतिखेर प्रकाश सुवेदी नेपाली पत्रकारितामा रङ्ग पत्रकारितामा जमिसकेका थिए, फेरि रङ्ग पत्रकार पनि होइन सन्तोष देउजा, उहाँ भर्खर स्कुल पढ्दै हुनुहुन्थ्यो होला अथवा +2 पढ्दै हुनुहुन्थ्यो होला, स्कुल पढ्दै हुनुहुन्थ्यो होला कमसेकम। अब त्यसरी आफ्नो तुलना सन्तोष देउजाजीसँग गरिसकेपछि उहाँले आफूलाई कुन लेभलमा सोच्नु भएछ भन्ने पनि देखियो, नम्बर 1। नम्बर 2, अब उहाँले आफ्नो तुलना किन अरूसँग गराउनु हो? हेर्नुहोस् है, अब त्यहाँ त कस्तो भने तपाईँलाई मैले यो भने भने कति अन्याय हुन्छ, फलाना राम्री कि तिलाना राम्री, फलाना राम्रो कि तिलाना राम्रो किन सोध्नु? यो त झगडा गराउने हो नि, एकलाई प्रशंसा गर्ने अर्कोलाई विरोध गर्नुपर्ने हुन्छ। त्यसकारण फलानालाई कुन रूपमा चिन्नुहुन्छ भनेर घरि मेरो फोटो देखाएको छ, घरि म राम्रो कि फलाना भनेर मेरो पनि फोटो देखाइदिएको छ। तपाईँलाई म आदर गर्छु, कदर गर्छु, तपाईँ चर्चित हुनुहुन्छ, तर सधैँ भाइरल हुने रफु चक्करमा यो फलाना राम्रो कि तिलाना राम्रो यसलाई कुन रूपमा हेर्नुहुन्छ नभन्नुहोस्। त्यहाँ कतिपय प्रश्नहरूले कतै भविष्यमा पल शाहजीको हुँदै गरेको विवाहमा भाँजो त हाल्दैन भन्ने पनि देखिन्छ, किनभने पल शाह भनेको मोस्ट इलिजिबल ब्याचलर हो, उहाँको विवाह हुनु छ, उहाँले आफ्नो जग्गे घर बसाउनु छ, यो यावत काममा अगाडि बढिरहनु भएको छ। अब विभिन्न नायिकासँग तपाईँको रिलमा मात्रै राम्रो कि रियलमा पनि भनिदिने टाइपको प्रश्न गरेपछि समस्या पर्छ कि पर्दैन? त्यो नायिकालाई पनि पर्छ, उहाँलाई पनि पर्छ।
जस्तो अब त्यो उनले समीक्षाको तारिफ गरिरहँदा, दुर्गेशको तारिफ गरिरहँदा अब के पल शाह चाहिँ समीक्षासँग काम गर्न तयार रहेको, दुर्गेशसँग काम गर्न तयार रहेको भन्ने पनि बुझिन्छ त उनको त्यो तारिफ सुन्दाखेरि चाहिँ के लाग्छ तपाईँलाई? अब के सँगै काम गर्लान् उनीहरू?
अप्सन त उहाँले राख्नुभयो, उहाँले अप्सन खुल्ला गर्नुभयो। पल शाहजीले कसैलाई पनि ढोका बन्द गरेको देखिएन, चाहे दुर्गेश थापासँग भविष्यमा जोइन्ट भेन्चर कार्यक्रम गर्ने कुरा होस्, समीक्षासँग स्क्रिन सेयर गर्ने कुरामा उहाँलाई आपत्ति रहन्छ भन्ने देखियो। अब त्यहाँ कार्यक्रममा पब्लिक कन्जप्सनको लागि मात्रै बोलेको हो कि व्यवहार त उहाँले त्यो बोलेको हो भन्ने कुरो आगामी दिनमा देखिन्छ। तर कन्ट्रोभर्सीको खाँडो जगाएर अब भनौँ न विभिन्न खालको व्यक्तिहरूलाई प्रश्नको घेराबन्दीमा पार्ने काम चाहिँ गरिदिनु भएन।
जस्तो भनौँ न उनले अब यत्रो जेलबाट निस्केकै अब कति 2 वर्ष भयो भनौँ होइन, हुन लाग्यो, यत्रो समयसम्म उनले अन्तरबार्ता दिएनन्।
करिब
तर अहिले जब उनको करियर अलिकति डाउन भइरहेको अवस्था छ, यो भएर अब फेरि आफूलाई अझ पोजिटिभ पार्नलाई समीक्षाको बारेमा बोलेर, राम्रो बोलेर, दुर्गेशको बारेमा बोलेर उनीहरूसँग काम गर्न चाहेर फेरि आफ्नो करियर माथि लान खोजेको हुन् कि भनेर पनि केहीले विश्लेषण गरिरहेका छन् होइन। तपाईँ चाहिँ के भन्नुहुन्छ यसमा?
पलको अर्थ मोती। पल शाह त्यति कमजोर भइसकेर उनी त्यति कमजोर छैनन् जहाँ उनले आफ्नो करियर बनाउन फेरि अरूको बैशाखी टेक्नु परोस्। पल शाह भनेको म्युजिक भिडियो किङ हो, उनको अहिले पनि फ्यान फलोवर्स धेरै छन्। त्यसकारण आफ्नो ड्यामेज कन्ट्रोल गर्न, डुब्न लागेको करियरको डुङ्गा उद्धार गरी माग्न, अथवा अब उनी काम पाउन छोडे, व्यस्तता घट्यो, त्यसकारणले हार गुहार लगाइरहेका छन् भन्ने इम्प्रेसन दिन खोज्नु भएन। यो बिल्कुल गलत कुरा हो। पल शाह आज पनि जिउँदो जाग्दो छन्। एक दुईवटा हिट फ्लप त फिल्म आइहाल्छ नि, त्यो ठुलो कुरै भएन। एउटा हिट हुँदैमा त्यो सदाबहार रूपमा हमेसाको लागि हिट भयो भन्ने पनि होइन। एउटा फिल्म दुईवटा फिल्म फ्लप भयो भन्दैमा एक दुईवटा फिल्मबाट साइनिङ एमाउन्ट लिइसकेका फिल्मबाट पनि हात धुनु पर्यो भन्दैमा त्यो मान्छे आत्तिनु पर्दैन। यस्तो कुरा त महानायक राजेश हमालज्यूको जीवनमा पनि लागू भएको थियो होला कुनै समय, उहाँ पनि म्युजिक भिडियो किङ हो। शाहरुख खानको जीवनमा लागू छ, अक्षय कुमारका अहिले कतिवटा फ्लप फिल्महरू आए, यसले केही फरक पार्दैन। तर सवाल निष्ठा, डेडिकेसन हो। पल शाहले यो फिल्डमा तपस्या गर्नुभएको छ, उहाँलाई राम्रो हुन्छ।
त्यही अब हामी अन्तिममा छौँ, अन्तिमतिर छौँ होइन। जस्तो त्यहाँ धर्म सङ्कटमा अर्को एउटा पनि प्रश्न आएको थियो, अनमोल केसी र समिर भट्टमा भनेर त्यहाँ देखाइएको थियो। पल शाहले चाहिँ समीरको तारिफ गर्दै अनमोललाई रोजेका छन् उनले। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? किन भन्दा अनमोल केसी भनेको अब 10 वर्ष भइसक्यो इन्डस्ट्रीमा आएको, समिर भट्ट भर्खरै आएका। यो चाहिँ जानी जानी अहिले जुन समिर भट्टको एउटा क्रेज बढ्दो छ त्यहाँ, त्यसमै अब अलिकति चिप्ल्याउन खोजेको, विवाद ल्याउन खोजेको हो कि भनेर पनि।
होइन, तपाईँले कसैलाई रोज्न दिनुहुन्छ भने रोज्नेको अधिकार हुन्छ कि कसलाई रोज्ने भन्ने। अनि अहिले समिर भट्टज्यू एउटा फिल्मबाट बहुत चम्किनु भयो, बाह्र गाउँ। मैले अघि तपाईँलाई भन्नुपर्छ, बाह्र गाउँको कारण रजत भट्ट अङ्कलको छवि दर्शकको नजरमा अलिकति गिरेको महसुस गरियो। त्यसकारण त्यसलाई ड्यामेज कन्ट्रोल गर्न पनि उहाँले विभिन्न रेट्रोफिटिङ गरिरहेको मलाई महसुस भएको छ। अब समिर भट्ट डेब्यू नायकको रूपमा भव्य छन्। उनी नेपाली टाइगर श्राफ वा यही क्यारियरमा अगाडि बढ्यो भने उनले लङ रेसको घोडाको रूपमा अभूतपूर्व सफलता हासिल गर्छन् भनेर पनि सोचिएको छ। उनी विनम्र छन्, भलाद्मी छन्, प्रतिभाशाली। अनमोल केसी भनेको अलि लामै समयदेखि नेपाली फिल्म इन्डस्ट्रिजमा रजगज गरिरहेको व्यक्तित्व हो। उनले धेरै सुपरहिट मुभीहरू दिएका छन्, चक्लेटी फेस छ। त्यस कारणले गर्दाखेरि रोज्ने छनौट दिँदाखेरि जस्तो समीक्षा अधिकारी एकदमै राम्रो गायिका हुन्, असाध्यै कुशल छिन्, भर्सटाइल छिन्, अभिनय पनि राम्रो छ, सबै ठिक छ। यसको मतलब रचना रिमाल वा कोरे अर्को
एलिना चौहान।
एलिना चौहान चाहिँ नराम्रो हो त? होइन नि, उनीहरू पनि आफ्नो फिल्डमा अझ कतिलाई एलिना चौहान मन पर्दो हो, कतिलाई रचना रिमाल मन पर्दो हो, नबिर्से तिमीलाई म नसम्झे तिमीलाई टाइपको गीत, कतिलाई समीक्षा मन पर्दो हो। समीक्षाजी पनि प्रतिभाशाली, एलिनाजी पनि प्रतिभाशाली र रचना त झन् लेजेन्ड जस्तै भई, रचना त एकदम अगाडि बढिरहेको गायिका हो। त्यस कारणले गर्दाखेरि कसैको पनि एकअर्कासँग तुलना गरेर निचा देखाउने, कसैलाई उच्चा देखाउने, कसैलाई हिरो बनाउने, कसैलाई जिरो बनाउने काम गर्नु भएन। र जहाँसम्म समिर भट्ट र अनमोल केसीको तुलना गराइनु पनि अस्वाभाविक थियो। त्यहाँ त बरु भन्नु पर्थ्यो अनमोल केसी कि प्रदीप खड्का भन्नु पर्थ्यो, यसरी मिल्थ्यो क्या। अब भर्खर डेब्यू नायकको रूपमा उहाँ आउनु भएको छ। फिल्म इन्डस्ट्रिजमा अनमोल केसी त बाल कलाकारदेखि आएको हिरो, सोलो हिरोकै रूपमा आएको 1-1.5 दशक भइसक्यो, 10 वर्ष भइसक्यो भन्ने बित्तिकै यसरी उटपट्याङ प्रश्न नगरिदिउँ। वास्तवमा पल साहबले राम्रै उत्तर दिएका छन्। समिर भट्ट अहिलेको जल्लो बल्लो इमर्जिङ नायक हो भने उनी मेगा स्टार हुन् अनमोल केसी। यही हो।
ओके, हस् दाइ, thank you so much.
Thank you so much तपाईँलाई पनि।